नमस्कार सम्पूर्ण साथीहरूलाई। आज मैले हाम्रै सुदूरपश्चिमको भिडियो हेरेँ, मलाई अचम्म लाग्यो, किनभने त्यहाँ नाकाबाट आउने मान्छेहरूको तिनीहरूको सोच हेर्दाखेरि मलाई अचम्म लाग्यो। किनभने एउटा नेपाल सरकारले लकडाउन भरेर सम्पूर्ण जिल्लाहरू देश नै पुरा रूपमा ठप्प पारेको छ। हो, तिनीहरूको उताबाट आए, नाकामा रातभरि बसे, समस्या भयो होला, तर सरकारले पनि केही सोचिरहेको होला, त्यहाँको जनताहरूलाई पनि केही समस्या हुनसक्छ पछि, होइन? यिनीहरूले यसरी डाइरेक्ट आउँदाखेरि कुनै पनि चेक नगरिकन, कुनै क्वारेन्टाइनको व्यवस्था नगरिकन डाइरेक्ट आउँदाखेरि भविष्यमा समस्या आउन सक्छ भनेर नै सरकारले यो रणनीति अपनाएको भने एउटा फोर्स पुलिसहरूले त्यहाँ प्रहरीहरू खटाउँदा खटाउँदै पनि जङ्गलबाट तितिर मितिर गरेर भाग्ने, मौरी जस्तै उडेर जाने यस्तो क्रियाकलापले गर्दाखेरि कसरी तिनीहरू सुरक्षित हुन्छन् त? आफू त जान्छन् जान्छन्, आफूले आउने ठाउँमा जाने ठाउँमा जुन ठाउँमा तिनीहरू घरमा जानुहुन्छ त्यहाँ आमा बुवा होलान्, होइन? गरिब गरिब मान्छेको घरमा त्यस्तै रोग पस्यो भने के समस्या होला, होइन? सबै मान्छेहरू विदेश गएका अनि विशेष गरी इन्डिया गएका मान्छेहरू भनेको रोजीरोटी कमाउनको लागि, रोजीरोटी पुरा गर्नुको लागि, दुई चार पैसा कमाउनको लागि मात्रै जान्छन्, त्यो स्वाभाविक कुरो हो। तर सकेसम्म भारत सरकारले पनि जुन ठाउँमा छ त्यही ठाउँ बस्नुहोस्, हेल्पको हामी व्यवस्था गर्छौँ, तपाईँलाई सबै सहयोग हामी गर्छौँ भन्दा भन्दै पनि नेपाल पहिला आउनुपर्ने थिएन। नेपालमा आइसकेपछि हामी त यदि बिरामी भयौँ भने हामी त छँदैछौँ, एक हिसाबले हामी बिरामी भयो भने समस्या हुन्छ र हामी यस्तो बिरामीको अवस्थामा र यस्तो सङ्कटकालको अवस्थामा चाहिँ हामीले डाइरेक्ट जानु हुँदैन भनेर कति त सोच्नुपर्ने हो। अब यसरी तितिर बितिर गरेर आउने हो, घरमा वृद्ध आमा बुवा होलान्, कोही मान्छे बिरामी होला, तिनीहरूलाई सङ्क्रमित भयो भने कसले जिम्मेवारी लिन्छ? यी यस्ता केसले गर्दाखेरि नै धेरै देशहरू अहिले यत्रो ठुलो आपद बेहोरिरहेका छन्। इटालीमा हेर्नुहोस्, इटालीमा के भइरहेछ? इटालीमा सुरुमा यदि यसरी कडाइका साथ अगाडि बढेको भए इटालीमा यति मान्छेको ज्यान जाने थिएन, जुन कि इटाली भनेको हाम्रो स्वास्थ्य क्षेत्रमा नम्बर 2 मा आउँछ। डाक्टरहरूको त्यत्रो राम्रो त्यहाँ तिनीहरू स्वास्थ्य क्षेत्रमा त्यति राम्रो अब्बल भएका डाक्टरहरू छन् त्यहाँ। भन्दा भन्दै हेर्दै जानुहोस् अहिले हाम्रो कति समस्या आउँछ भविष्यमा। यस्तै समस्या नआउनुको लागि नै सरकारले यी यस्ता कदमहरू चालिरहेका छन् जो हामीले स्वागतयोग्य छन्। भेडा जस्तै भएर यताउति भाग्ने, यो लकडाउनको पालना नगर्ने, जथाभावी आफूले मन परी गर्ने, होइन, हामीलाई त छुट्टी छ भनेर घुम्न जाने, यस्ता क्रियाकलाप गर्नु यो हाम्रो लागि त छँदै नै छ, सम्पूर्ण देशवासीहरूको लागि र आफ्नो आफन्तहरूको लागि नै एउटा घातक हुन जान्छ। त्यसैले म के भन्छु भने हामी जो जहाँ छौँ त्यहीँ बस्ने हो। जस्तै म एउटा रुममा छु त मैले रुममै बस्ने हो, मैले कुनै यताउति जानु पर्दैन। कुनै सामान किन्नुको लागि र आवश्यक खाद्यान्न किन्नुको लागि जानु त्यो अलग कुरा हो, त्यसको लागि पनि मास्कको प्रयोग गरेर त्यही अनुसारको सतर्कताका साथ अगाडि जानुपर्छ। तर यसरी तितिर बितिर गर्ने हो, देशका नाकाहरूबाट, बन्द गरेको नाकाहरूबाट, होइन, आफूलाई एउटा म पनि यो देशको नागरिक हुँ भनेर आउनु सबै स्वाभाविकको कुरा हो। तर भनेका नियम पालना गर्ने, लाइन लगाएर बस्नु भनेको सुनिरहेको छु त्यो भिडियोमा, खै लाइन लगाएको, लाइन पनि छैन। कुन कुन जिल्लामा को मान्छे गइरहेछन् त्यसको अलग अलग लाइनहरू बनाइरहेछन्। त्यसपछि केही तिनीहरूलाई होइन थर्मोमिटरले ज्वरो नाप्ने यन्त्रको प्रयोग गरिएला, त्यसबाट केही समस्या देखियो भने तिनलाई अलग राखिएला अथवा क्वारेन्टाइनको व्यवस्था गर्न सकिन्छ होला। र यस्तो नियमहरू हामीले पालना गरेनौँ भने हामी कहिल्यै एउटा जसरी चाइनाले आफूलाई यति छोटो समयमा होइन रोगसँग लड्न सक्यो त्यसरी हामीले लड्न सक्दैनौँ। हाम्रो यस्तो भयाभीत अवस्थामा जान सक्छ जुन ठाउँमा के छ, आर्थिक रूपमा पछाडि छौँ, होइन, यहाँको स्वास्थ्यको रूपमा हामी पछाडि छौँ, यहाँका राजनीतिक रूपमा पनि एउटा अब्बल व्यक्तिहरू त्यस्ता खास छैनन् र जसले गर्दाखेरि समस्या समस्या आउन सक्छ। गरिबको त्यही अनुसारको समस्या आउन सक्छ र धनीहरूलाई पनि हम्मे हम्मे नै पर्छ। त्यसैले सरकारले भनेका हरेक कुराहरूको हामीले पालना गरौँ र पालनाको साथसाथै कोरोनाबाट लड्नको लागि हामीले अठोट गरौँ कि म जे सरकारले भनेको छ त्यो नियममा बस्छु र अरूलाई पनि यो नियमको बारेमा जनचेतना फैलाउँछु भनी हामीले ध्यान दिनु अति नै आवश्यक लाग्छ मलाई।